हामी समाजको एउटा पाटो, हाम्रो हरेक युनिटको एउटा आफ्नै महत्त्व छ। त्यो महत्त्व भएको हुनाले हामीले आज डिस्कसन चाहिँ लगभग लगभग समाजलाई नै केन्द्रमा राखेर हामीले कस्तो समाजको परिकल्पना गरेका छौँ भन्ने कुरामा चाहिँ अलिकति डिस्कस गरौँ। यो डिस्कसनमा अनिललाई विशेष निम्तो किन गरियो भन्दाखेरि अनिलको छोटो समयमा सानो उमेरमा धेरै उतार चढावहरू हामीले देखेका छौँ। त्यो उतार चढावले ठुलो परिवर्तन चाहिँ मागेको छ कि त्यो उतार चढावको सुरुवात मैले कहाँबाट गर्छु भन्दाखेरि अस्ट्रेलियाको बसाइ कति वर्ष बस्नु?
लगभग 7.5 वर्ष बसियो।
हजुर।
जाने क्रम भिजा पनि थियो, टेम्पोररी रेसिडेन्टको एप्लाई पनि भइरहेको थियो, तर अनफर्चुनेटली भिजा हुँदा हुँदा पनि अब पारिवारिक समस्याको कारण अब उहाँको काम गर्ने ठाउँ पढाइ भइसकेपछि उहाँहरूले पनि बोलाउनु भएको थियो, तर भिजा छँदा छँदै अझै एक वर्ष भिजा हुँदा हुँदा पनि बिचमै बिट मारेर अब नेपालमै अब बसाइ चाहिँ यही सामाजिक व्यक्तित्वहरू र यहाँको चाहिँ अब पर्यावरण सम्बन्धी नै अलिकति केही गर्नै पर्छ, नगरे पनि आवाज चाहिँ उठाउनै पर्छ भन्ने हिसाबले नै काम गर्दै गरियो र लगभग 15 वर्ष भइसक्यो फर्केको पनि, तर हिजो भर्खरै फर्के जस्तो लाग्छ।
हजुर। हजुर।
उमेर पनि अब उमेरको पनि अब कुरा गर्ने हो भने अब हिजो भर्खरै बच्चा छौँ जस्तो लाग्छ होइन।
हो,
हाम्रो ज्ञान जति उमेर भए पनि हामीले ज्ञानलाई चाहिँ सिक्ने हो र आफूले सिकेको ज्ञानलाई चाहिँ बाँड्ने हो भन्ने म चाहन्छु र गर्दै पनि आइरहेको छु।
मैले उमेर र अस्ट्रेलिया बसाइलाई किन जोडेँ भन्दाखेरि इन्जिनियर जस्तो मान्छे अस्ट्रेलियाको त्यो ल्याभिस लाइफस्टाइल सबै छोडेर पोखरामा आएर आफ्नो पुरानो व्यवसाय पर्यटन व्यवसाय सुरु गरेर फेरि त्यो पर्यटन व्यवसायलाई पनि अलिकति केही शिथिलतामा छोडेर फेरि आफ्नै अभियान छ। यो कस्तो किसिमको हुटुटी चल्दो रहेछ मान्छेलाई भन्ने सबैले जानुन् बुझुन्। मान्छेले अध्ययन गर्दाखेरि यो किसिमको पेसा व्यवसाय गर्छु गर्दिनँ भन्ने कुरा थाहा हुँदैन, तर रमाउँदै जाँदाखेरि केमा रमाउँछ भन्ने कुरा ठुलो महत्त्व राख्दो रहेछ। लेक साइडमा जन्मे हुर्केर विदेशीहरूसँग चाहिँ आफ्नो बाल्यकाल बिताएको मान्छे अहिले सामाजिक अभियन्ता त्यो बन्ने प्रेरणा कहाँबाट आयो?
अब यो सामाजिक अभियन्ता भन्दा पनि होइन, जुन अब गरेको कामलाई पनि एउटा ट्याग लाउने, एउटा चाहिँ ट्याग लाउने नै अब आम नागरिकहरूले ट्याग लगाइदिनु भयो मलाई।
त्यो त ट्याग लाउँछ नि हामीले।
म सामाजिक अभियन्ता पनि हो, म लाइक अ नर्मल मान्छे हुँ। अघि मैले भने नि, हामीले चाहिँ पर्यावरणतिर चाहिँ ख्याल गर्ने मान्छेहरू एकदम कम मात्रामा भेटियो कि।
हो।
अब व्यावसायिक हिसाबमा तपाईँले खोज्नुभयो भने अत्याधिक मान्छे भेट्नुहुन्छ होइन, तर जसले अलिकति पर्यावरण वातावरणप्रति मात्रै चासो दिएको युवाहरू तपाईँले कम मात्रामा औँलामा मात्रै गनेर बरु भेटाउन सक्नुहोला, तर चाहिँ व्यावसायिक हिसाबमा तपाईँले खोज्नुभयो भने अत्याधिक युवाहरू उद्यमीहरू तपाईँले इन्टरप्रिन्योरहरूलाई चाहिँ भेट्न सक्नुहुन्छ।
हो।
त्यसैले नै मलाई के लाग्यो भने म पनि एउटा पर्यटन क्षेत्रमै लागेको मान्छे, पर्यटन सम्बन्धी पनि काम गरेको, मलाई कस्तो लाग्छ भन्दा म केही नयाँ गरौँ लाग्छ कि, अनि कसैले केही छोडेछ भने त्यहाँबाट सुरुवात गरौँ टाइपको म चाहिँ एउटा मान्छे हुँ होइन।
हो। हो।
र त्यसरी नै जुन यो वातावरणप्रति अब सबैले व्यावसायिक अब विदेशबाट फर्केका साथीहरू पनि कयौँ चाहिँ अब व्यवसायमा मात्रै लाग्नु भएको छ होइन।
हो।
अब किनभने एउटा कस्तो लगाव भन्ने छ भन्दा काम गरेपछि काम गरेको गरै हुन मन लाग्छ। जस्तै एउटा सेफलाई पनि काम गऱ्यो भने उसले आफ्नो त्यो कोही अर्डरै आएन भने उसलाई चाहिँ एकदम त्यो निराशा फिल हुन्छ होइन।
हो।
त्यस्तै म पनि एउटा चाहिँ कस्तो भन्दा प्रकृतिमा रमाइसकेँ, किनभने यो रमाउनुमा पनि कारण छन्।
हो।
हाम्रै अभियानकर्मीहरू हुनुहुन्छ, रामबहादुर थापाज्यू, विष्णुहरि अधिकारीज्यू होइन, उहाँहरूको प्रेरणाले नै होइन यो पछिल्लो पुस्तामा चाहिँ अलिकति कम छन् नि त्यसरी लागेको। अनि उहाँहरू अभियानकर्मीहरूकै चाहिँ सिकाइले उहाँहरूको हिँड्दा हिँड्दै नै आज चाहिँ यो ठाउँमा पुगेर यो ठाउँमा हिँड्दा कस्तो लत हुने रहेछ भन्दाखेरि एकदम त्यो भनौँ न मन आनन्द।
हो।
लास्टमा भनौँ न जति तले घर बनाए पनि बिरामी भएर बस्ने चाहिँ ग्राउन्ड फ्लोरमै हो कि होइन।
हो।
यो वातावरण पनि त्यस्तै हो कि जति जति तपाईँहरू व्यवसाय गर्नु, जति लगानी राज्यले गरे पनि यदि राज्यले चाहिँ वातावरण संरक्षणमा चाहिँ लगानी गरेको छैन भने ती लगानी चाहे पर्यटन व्यवसाय होस् चाहे हरेक व्यवसाय होस् त्यो चाहिँ केही छैन।
हो।
यो वातावरण त अब बेसिक अथवा फन्डामेन्टल नै भने हामी लानु पऱ्यो। त्यो फन्डामेन्टल ह्युमन निडमा नेचर आउँछ। नेचरको कुरा हामीले गर्छौँ। नेचरको केसमा डेभलपमेन्ट एउटा पाटो छ, फेरि सस्टेनेबिलिटी अर्को पाटो छ कि हामीले ग्रोथ गर्ने बेलामा केलाई ग्रोथ मान्ने, केलाई चाहिँ डेभलपमेन्ट मान्ने भन्ने कुरा एकदमै छुट्याउनु पर्ने रहेछ। अहिले हुनसक्छ ग्रोथ देखिएला नदेखिएला, डेभलपमेन्ट के हो भन्ने डिफाइन पनि गर्नुपर्छ। यो हामीले विभिन्न ठाउँहरूमा यात्रा गर्दाखेरि देख्ने कुरा हो। जस्तो अनिलले अस्ट्रेलियामा बस्दाखेरि अस्ट्रेलियाको डेभलपमेन्ट जुन उनीहरूले भौतिक रूपमा गरे, त्यो कम्पेरिटिभली हामीले नेपालमा त्यसका केही मोडल्सहरू एप्लाई गरेको देखिन्छ?
नेपालको हिसाबमा अब विदेशसँग तुलना त नगरौँ होइन। आज हाम्रो नेपालको जुन यो डेभलपमेन्ट छ नि, बाटो बन्ने मात्रै विकास होइन होइन।
हजुर।
अब युरोप कन्ट्री र अरू विकसित मुलुकमा अब हाम्रो ब्रान्ड के हो त नि होइन।
हो
अब मानौँ कि अब अस्ट्रेलियाकै अब सिडनी एउटा व्यापक सहर छ, त्यसमा चाहिँ अब हाई रेज बिल्डिङदेखि लिएर हरेक इन्डस्ट्रियलाइजेसनको चाहिँ त्यो सेक्टर छ, त्यो बिजनेस हब त्यहाँबाट सञ्चालित हुन्छ होइन।
हो
अब इन्डियाकै दिल्ली नै त्यस्तो छ होइन। भनेपछि हाम्रो चाहिँ पोखराको पर्यटकीय क्षेत्र भन्ने बित्तिकै अब तपाईँ हामी नै लेक साइडमै जन्मियौँ, त्यहीँको हामी रैथाने स्थानीयवासी भयौँ।
हो
भनेपछि लेक साइडलाई लेक साइड पर्यटकीय हब लेक साइड भने पनि त्यहाँ चाहिँ खिचडी भएको छ कि होइन।
हो
जुन युरोप मुलुकमा चाहिँ एउटै ठाउँलाई अब बिल्डिङ रेज हाई रेज हुने ठाउँलाई हाई रेजहरू बनाएका छन् होइन। हाम्रो कस्तो भन्दाखेरि लेक साइड चाहिँ पर्यटकीय ठाउँ मात्रै होइन, त्यहाँ चाहिँ साहित्यकर्मीहरू पनि को बसोबास हो, त्यहाँ कृषकहरू पनि हुनुहुन्छ होइन, त्यहाँ विभिन्न खेलकुदमा लागेका व्यक्तित्वहरू, राष्ट्रिय पदक जितेका व्यक्तित्वहरू पनि हुन्छ, विभिन्न मिश्रित भएको ठाउँ हो।
हो
तर हामीले लेक साइडलाई लेक साइडै बनाएर पर्यटन आकर्षण हिमाल र ताललाई देखाएर मात्रै पर्यटक आउने होइनन् नि त।
हो
अघि मैले कुरा गरेँ नि, पर्यटकको लागि यस्तो बनाउनु पर्छ कि नीति नै के बनाउनु पर्छ भन्दाखेरि होटेलहरू बनाउँदाखेरि पनि अलिकति हेर्दा हेरिटेज जस्तो होस् होइन, एउटा त्यो शैली होस् होइन।
हो
अब डुङ्गाहरू पनि हाम्रो रैथाने डुङ्गालाई नै प्रमोसनहरू गर्न पर्यो होइन। अब अन्य तालहरू पनि छन् होइन, अन्य ताललाई अन्य ठाउँलाई पनि एउटा चाहिँ विकासको मोडेलहरू गरेर जस्तो वाटर स्पोर्टको एक्टिभिटिजहरू अरू तालमा पनि गराएर त्यहाँ पनि पर्यटन वृद्धि गर्न सकिन्छ होइन। हाम्रो यहाँ चाहिँ प्रकृतिको त यति सम्भावना छ कि हामीले त्यसलाई नै हामीले पर्यटनलाई घुमेर उहाँहरूको चाहिँ दिन लम्बाउन सकिन्छ है। तर यहाँ अघि मैले भने खिचडी भयो, पोखरालाई खिचडी बनाउने काम भयो र पुराना संरचनाहरू पुराना पुर्खाले चाहिँ जगेर्ना गरेर कसरी चाहिँ ती सम्पदाहरूलाई बचाउनु भएको चाहिँ त्यसप्रति ध्यान आकर्षण चाहिँ शून्य नै लाग्छ है त्यसमा सर।
हो। यसमा त अब मैले पनि एनालाइसिस गरेको कुरा त्यही नै हो। अघि अनिलले भने जस्तो हाम्रो एउटा युनिक आइडेन्टिटी त्यो त मेन्टेन गर्नुपर्छ। युनिक आइडेन्टिटी भएन भने त जस्तो हामीले कपी गरेर हामीले टोकियोको परिकल्पना लेक साइडमा गऱ्यौँ, सिङ्गापुरको परिकल्पना गर्न सक्नेभयौँ।
हजुर।
त्यो परिकल्पना गर्दाखेरि त हामीले ग्रोथ कति गर्छौँ, के किसिमको गर्छौँ भन्ने कुरा क्लियर हुँदैन। हामीले जतिसुकै काम गरे पनि अल्टिमेटली त जोडिन्छ हो। उनीहरूले खोजेको कुरा हाम्रो कस्टमरको बेस कुन हो, हाम्रो अब क्लाइन्ट बेसलाई पनि आधार मान्नु पऱ्यो। यो केसमा लेक साइडले भनेपछि कल्चरल हेरिटेज र इन्भाइरोमेन्टल हेरिटेजलाई आफ्नो ब्रान्डिङ बनाउन असफल भएको मान्ने हो त अब हामीले?
डेफिनेटली अब नारामा मात्रै भयो क्या नेचर कल्चर एडभेन्चर भन्ने होइन, तर कल्चरलाई चाहिँ एउटा महोत्सवमा मात्रै प्रदर्शनी होइन कि होइन, कल्चरलाई कसरी प्रिजर्भेसन गर्न सकिन्छ त्यसमा चाहिँ जबसम्म स्थानीय सरकार, सुरुमा त स्थानीय सरकारकै कुरा गरौँ, स्थानीय सरकार नै अग्रसर भएर लाग्दैन, नीति नियममा चाहिँ आफ्ना नागरिकलाई बाँध्न सक्दैन, तब चाहिँ भनौँ न एउटा प्राइभेट संस्थाहरूले काम गरेर एउटा चाहिँ महोत्सवले चिनाउने काम मात्रै भएको छ, तर राज्यतर्फबाट चाहिँ भएको छैन।
भनेपछि हामीले अब यसमा कस्तो हामी चाहिँ प्लानिङ गर्ने बेलामा हाम्रो प्लानिङ फेलुअरको सिम्बलहरू मैले पाएँ।
हजुर हजुर।
प्लानिङ फेलुअरको सिम्बलमा कस्तो आयो, हामीले इभेन्टलाई प्रमोट गऱ्यौँ, मास टुरिज्मलाई प्रमोट गऱ्यौँ। अहिले त्यो मास आउँदा धान्न नसकेको देखियो कि अब हामी त पर्यटनका कुरा पनि गर्ने भयौँ, हामीले पर्यावरणका कुरा पनि गर्ने भयौँ। यसको आर्थिक पाटोलाई अहिले छोडिदिउँ, आर्थिक हिसाबले त ग्रो गर्नै पर्छ, त्यसको लागि त मास चाहियो।
पर्छ। हजुर।
अब पर्यावरण र यसको चाहिँ विनाशमा पर्यटनको रोल हामीले देखिरहेका छौँ। अब अस्ति भर्खर पर्यटकहरू आए, उनीहरूले गरेको वेस्ट म्यानेजमेन्ट हामीले कसरी व्यवस्थापन गऱ्यौँ, हाम्रो त्यो त लङ टर्म च्यालेन्ज हो।
यो वेस्ट म्यानेजमेन्ट एउटा प्रब्लम छँदैछ, नोइज पोल्युसन अर्को प्रब्लम च्यालेन्ज छ। यीभन्दा पनि महत्त्वपूर्ण अर्को च्यालेन्ज हाम्रो भनेको हाम्रो आइडेन्टिटी, त्यो क्राइसिस देखिएको देखियो।
हजुर।
त्यो आइडेन्टिटी क्राइसिसलाई हामीले कसरी मेन्टेन गर्ने त अब? छ त्यस्तो केही उपायहरू?
अब होइन, मेन अघि मैले भने नि नैतिक शिक्षा नै सर्वप्रथम लागू हुनुपर्छ र पनिसमेन्ट चाहिँ यदि गलत छ भने पनिसमेन्ट हुनैपर्छ होइन।
हो,
अनि अघि वेस्ट म्यानेजमेन्टको तपाईँले कुरा गर्नुभयो, हामीले डस्टबिन राखेर मात्रै हुँदैन।
हुँदैन, हुँदैन।
अहिले लेक साइडमा पनि देख्नुहुन्छ नि त, एउटा चाहिँ बोतलको रिसाइकल 3 थरीको कलरको सेग्रिगेसनको डस्टबिनहरू राखेको छ, तर त्यो सेग्रिगेसन भएका छैनन् होइन, ती समयमा पनि उठेका छैनन् होइन।
हो हो, भएन नि। हो,
त्यसको दायित्व त मान्छेले फोहोर डस्टबिनमा मात्रै फालिदियो भनेर होइन नि त, त्यो उठाउने दायित्व त नगरपालिकाको हो नि त, पोखरा महानगरपालिकाको हो नि त।
होइन। हो,
अब हामीले चाहिँ सिभिक सेन्स इन्डियनकोहरूलाई, इन्डियन पर्यटकहरूलाई कति सिभिक सेन्स भएन इन्डियनको भनेर चाहिँ ती चाहिँ सामाजिक सञ्जालमा एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यो ट्विट गर्ने र एट्याक गर्ने कामहरू भयो होइन।
एट्याक गरियो।
आज ती पर्यटकहरू नै आज नआइदिएको भए अफ सिजन, एउटा अफ सिजनमा त यत्रो बुमिङ भयो नि त, उनीहरूलाई धान दिने काम त गएर गऱ्यो नि होइन।
हो, आर्थिक। हो,
अब उहाँहरूलाई चाहिँ पोखरा छिर्ने ठाउँमै, पोखरा छिर्ने या नेपालमै छिर्दाखेरि जब उहाँले अध्यागमन विभागबाटै कुनै चाहिँ यहाँको भित्रको चाहिँ अब उहाँले पेमेन्ट गरेर आउनुहुन्छ भने त्यहाँ बरु कस्तो हुनु पऱ्यो भन्दाखेरि एउटा ब्राउजर दिनु पऱ्यो नेपाल सरकारले।
हो
तपाईँहरू यो ठाउँ कहाँ जानु लाउनु, पोखरा जानु लाउनु, पोखरा जानुमा तपाईँहरूले यो गर्नुहोस्, यो नगर्नुहोस्, यो ठाउँमा यसरी गर्नुहोस्, यो ठाउँमा यो धार्मिक क्षेत्रहरू यस्ता छन्, यो गर्नु, यसो गरेर ठाउँको पनि प्रचारहरू ब्राउजरहरू राख्ने काम गर्नु पऱ्यो नि त।
हो
यहाँ चाहिँ पैसा खर्च गरेर मान्छे बोलाउन जाने होइन कि आज युट्युबरहरूले गर्दाखेरि मान्छेहरू आएका हुन् नि त पर्यटकहरू।
हो
आज युट्युबरहरू तपाईँकै दृश्यम खबरमा एकजना यात्रीलाई एउटा चाहिँ जुन युट्युबरलाई त लिएर आएर यहाँ चाहिँ एउटा सम्मान स्वरूप नै एउटा ब्रोडकास्टमा चलाउनु भयो नि त। त्यसरी नै हामीले प्रमोसन गर्नुपर्छ। आज युट्युबरहरूले नगरेको भए त यता यसरी अत्याधिक अत्याधिक पर्यटकहरू आउँथेन।
हो
हामीले सुट टाई र पैसा मात्रै धेरै खर्च गर्ने ती पर्यटक हुन्, चप्पल लाएर आउने, धोती लाएर आउने ती पर्यटक होइनन्, ती हेर्ने दृष्टि नै फरक छ नि त। तर त्यो सुधार्न पऱ्यो।
हो,
हाम्रा यहाँका नागरिकहरू पनि तीर्थयात्रामा जानुहुन्छ नि त होइन, तर हामीले त्यहाँको चाहिँ कहाँ कहाँ चाहिँ पकाएर खाने, कहाँ चाहिँ सफा गर्ने, तर त्यो चाहिँ त्यो ठाउँहरू पनि तोकिदिनु पऱ्यो कि होइन।
जानुहुन्छ, मजाले जानुहुन्छ। हो,
बरु हो प्लानिङ फेलियर त स्थानीय सरकार हाम्रो हरेक चाहिँ यहाँको पालिकामा 753वटा पालिका चाहिँ पर्यटक हेर्ने ठाउँहरू छन् नि त।
अनि प्लानिङ फेलुअर त देखियो। हो,
हामीले त्यसलाई किन प्रमोसन गर्न सकिएका छैनन् नि?
छ नि।
हाम्रै पोखराका आसपासका वडाहरूमा पनि पर्यटकीय गन्तव्यहरू छन् नि त, तर त्यसलाई किन प्रमोसन गर्न सकेको छैन?
हो हो
हामी दार्जिलिङ सिक्किममा गइन्छ, एउटा सानो झरनालाई हेर्दाखेरि पनि हामीले त्यहाँ पर्यटकको शुल्क तिर्नुपर्छ भन्ने हाम्रा त हरेक कुनाहरूमा चाहिँ झरनाहरू छन् नि त होइन।
हो हो।
त्यसलाई पनि एउटा चाहिँ पर्यटकीय एट्र्याक्सन बनाउन सकिन्छ नि त।
होइन, हाम्रोमा चाहिँ न्यारेसनको समस्या त देखियो। अब न्यारेसन कसरी समस्या आयो भन्दाखेरि हाम्रोमा व्यवसाय चाहिँ गरियो तर प्रोफेसनल कतिको हुने भन्ने कुराले असर गर्दो रहेछ।
हजुर।
अब अलिकति यसैसँग यो सन्दर्भलाई जोडेर नै मैले हाम्रो अफ the रेकर्डको कन्भर्सेसनमा पनि यो कुराहरू आउँथे। हाम्रोमा सूचनाको हकको एउटा कुरा आउँछ, अनिल चाहिँ त्यसमा एकदमै घुसेको हुनाले यो विषयलाई पनि मैले उठाइहाल्छु।
हजुर।
के छ, नगरपालिकासँगको बारम्बार नेगोसिएसन भइराखेको थियो। बारम्बार नेगोसिएसनमा नगरपालिकाले अहिले रैथाने आर्किटेक्चरलाई, त्यो इन्जिनियरिङलाई प्रमोट गर्ने केही नियम बनाएको रहेछ त। हामीले अघि हाम्रो कल्चरल आइडेन्टिटीको कुरा गऱ्यौँ। कल्चरल आइडेन्टिटी रिप्रेजेन्ट गर्नलाई अथवा डिस्प्ले गर्नुको लागि रैथाने इन्जिनियरिङ, रैथाने मेटेरियललाई प्रमोट गरेर पुराना घरहरूलाई संरक्षण गर्ने अथवा अब नयाँ बनाउने घरलाई त्यो मोडलमा लैजानेमा केही गरे रहेछ?
मैले त्यसकै सूचनाको हक प्रयोग गरेरै एउटा चाहिँ हाम्रो नीति नियम जुन प्रदेश कार्यालयको नीति आयोजना योजना कार्यालय छ नि मन्त्रालय अन्तर्गतको, मैले त्यहाँ पनि एउटा चाहिँ सूचना माग गरेको थिएँ।
हो
पुरानो घर मौलिक घरलाई संरक्षणलाई स्थानीय तह पोखरा महानगरपालिकाले गरेर उहाँहरूले के गर्नुभएको छ भनेर मैले चाहिँ मागेको थिएँ होइन। त्यतिखेर उहाँले चाहिँ संरक्षण 100% गर्नेलाई चाहिँ खासै केही छैन होइन, बरु टुक्रे बजेटहरू चाहिँ उहाँले चाहिँ स्थानीय सरकारमा यसो त्यो फाले जसरी चाहिँ गर्नुभएको छ।
हो
तर चाहिँ 100% नै मौलिक घरलाई चाहिँ संरक्षण गर्ने, मौलिक घर बनाउनेलाई चाहिँ अनुदान दिने, प्रमोसन गर्ने चाहिँ यो भएको छैन होइन। अब होटेलहरू पनि आवासहरू बनाउँदाखेरि पनि उहाँले चाहिँ एउटा मापदण्ड गरेर यो शैलीमा बनाऊ है, चाहे त्यो हाम्रो शैलीहरू भनेको त राणाकालीन शैली, मल्लकालीन शैलीहरूलाई नै हामीले चाहिँ प्रमोसन गर्ने हो नि त।
हो हो
ती शैलीहरूलाई भनेर केही पनि छैन। आज एउटा इन्जिनियरले कपी पेस्ट गरेर जुन योजना ल्याइयो त्यसैलाई नै पास गरिन्छ। उदाहरण नै मैले पहिला पनि एउटा उदाहरण सामाजिक सञ्जालमा पनि दिएको थिएँ, पोखरा घर के होइन, त्यसलाई त पोखरा महानगरपालिकाले बनाउँदाखेरि आफ्नै मौलिक शैलीमा होइन, ल ढुङ्गा माटोले पनि सुर्की ढुङ्गा माटोहरू प्रयोग नगर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, कङ्क्रिटै बनाए पनि हेर्दाखेरि मौलिक ढाँचा त बनाउन सकिन्छ नि त, होइन?
हो हो
उहाँहरूले चाहिँ पोखरा घर नाम मात्रै लेखेर मेरो कुकुरको नाम टाइगर भनेर कुकुर त टाइगर हुँदैन नि त, होइन?
हो
पोखरा घर पोखरा घर पोखरा घर त पोखरा घर मौलिक शैलीमा जुन हाम्रो चाहिँ यतापट्टि गणेश टोलतिर यो भीमसेन थान भीमसेन एरियातिर चाहिँ हाम्रो चाहिँ त्यहाँ देखिएका छ नि नेवारी शैलीका घरहरू, पुरानो शैली, ती घरहरूको शैलीलाई प्रमोसन गर्नु पऱ्यो नि।
हो हो
वडा वडा भवन बनाउनलाई 4-5 करोड रुपियाँ खर्च गर्न सक्ने, एउटा डिजाइन चाहिँ मौलिक शैलीमा खर्च गर्न सकिन्न, होइन?
हो सकिन्थ्यो।
अरू ललितपुर महानगरपालिकाले पनि बनाइरहेको छ त, भक्तपुरले पनि बनाइरहेको छ त, उहाँहरूले पनि मौलिक शैली कङ्क्रिट बनाए पनि मौलिक शैलीलाई बनाएर चाहिँ उहाँले प्रमोसन गर्नुभएको छ नि।
भक्तपुर त मैले नै हेरेँ। हो हो
कोही कोही होटलहरू पनि मौलिक शैलीमा बनाएका छन्, तर उनीहरू बिचरा चाहिँ हेर्नु त अहिले त्यो ऋणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ जस्तै हेरिटेज होटल लेक साइडमा one of the best iconic उसमा बनाएको छ नि, शैलीमा बनाएको छ नि, त्यस्ता शैलीले त कर छुट दिनुपर्छ नि।
हो हो
अब होटल ग्लेसियर पनि हेर्दाखेरि त राणाकालीन शैलीमा छ नि त, होइन?
हो
र मौलिक संरचनाले कुनैले आवास बनाएका छन् त त्यसलाई प्रमोसनको हिसाबमा पनि कर छुटहरू राज्यले नीति गर्नु पर्दैन?
हो।
काठमाडौँ महानगरपालिकाले गर्न मिल्ने, हाम्रो पोखरा महानगरपालिकाले गर्न नमिल्ने?
पोखरा महानगरपालिकाले त कहाँ गर्न मिल्छ र, उसले त बाटोमा त पैसा पार्किङ गराएर पैसा उठाउने नियत राखिरहेछ। हाम्रो त एकदम समस्या छ।
त्यही त होइन, त्यो त एउटा राज्यको नेतृत्वमा पुगेपछि उहाँहरूले सर्वप्रथम त फर्स्टमा जनताको चाहिँ स्वास्थ्य र जनतालाई चाहिँ कसरी हुन्छ चाहिँ खुल्ला बस्ने ठाउँ त छोड्नलाई उहाँले नीति नियम त बनाउन सक्नु पऱ्यो नि, होइन?
हो हो त्यो खोइ।
कर मात्रै लिन्छु, कर मात्रै ठडाउँछु, ढाड मात्रै सिकाउँछु भनेर त यो त गलत भइरहेको छ त। अझै पुरानै कुराहरू चाहिँ जुन बिगारिसके त्यसैको पछि पछि लाउने होइन।
हो हो
एउटै सडकको एउटा मोटरसाइकल किस्तामा किनेर उसले रोजगारी गरिरहेको हुन्छ एउटा युवाले, उसले कति ठाउँमा कर तिर्ने एउटा सवारी साधनको, त्यो त हेर्न पऱ्यो नि त महानगरपालिकाले।
हो
सडकमा दुर्घटना भइरहेका छन् होइन, चिट मात्रै काट्ने होइन नि त, त्यो दुर्घटना त सडकले बेहोर्न पऱ्यो नि त।
हो
त्यसमा अघि सूचनाको हकको प्रयोग, सूचनाको हकको चाहिँ अब हजुरले कुरा निकाल्नुभयो नि, हाम्रो त मौलिक सूचनाको हक नेपाल संविधानले नै दिएको छ। यदि कुनै कोही तपाईँहरू चाहिँ सडक दुर्घटनामा एउटा खाल्टोले या कसैले गरेको छ भने यही मिडिया मार्फत म के भन्न चाहन्छु भने तपाईँहरूलाई नेपालको संविधानको ऐन 2064 नियमावली 65 अनुसार सूचनाको हक प्रयोग गरेर तपाईँले चाहिँ त्यो सडक दुर्घटना तपाईँको गाडी या केही क्षति भएको छ भने तपाईँले सिधै राज्यलाई तपाईँहरूले मुद्दा हाल्न सक्नुहुन्छ र राज्यले कम्पन्सेसन पनि दिने अधिकार छ र कम्पन्सेसन पाएको पनि उदाहरण छन् कि,
हो, त्यो राम्रो हो नि। अनि त्यो
तर कतिलाई थाहा छैन नि त यो त।
हामीले चाहिँ संविधान त भनियो, संविधान न कहिले चाहिँ पढाइयो न कहिले चाहिँ इन्करेज गरियो।
हजुर
अब संविधान बनाएको छ है भन्ने आफूलाई चासो भएदेखि पढ्ने, नत्र भने चुप लाग्ने हो।
त्यही त।
अब हामीलाई चाहिँ स्कुल लेभलमै यस्ता कुराहरू सिकाइदियो भने राम्रो हुन्थ्यो।
हजुर हजुर
अब यो चाहिँ गभर्मेन्टले गर्दैन।
हजुर
यो एजुकेसन सिस्टममा पनि फेलर त देखिएको छ।
हजुर हजुर
उयो मास्टर्स पिएचडी गर्ने मात्रै एजुकेसन भन्ने कुरा आयो, लिट्रेसी र एजुकेसनको कुराहरू छुट्टा छुट्टै हुन्छन्।
हजुर।
यसमा हामीले अब कसो गर्दाखेरि पोखराको पर्यटन, पर्यावरण र संस्कृति यी तिनवटा कुरालाई चाहिँ इन्टिग्रेट गरेर हामीले डेभलपमेन्टको एउटा नयाँ परिकल्पना गर्न सकिएला त? अब हाम्रो त खोज्नुपर्ने बेला छ। हामीले डेभलपमेन्ट भएन भनेका छौँ, हामीले ग्रोथ भएन भनेका छौँ। अब डेभलपमेन्ट ग्रोथको परिभाषा कसरी हामीले छुट्याउने त अब?
अब अघि कुरा गर्नुभयो भने विकास विकास भन्दैमा बाटो मात्रै निर्माण गरेको विकास होइन नि।
हो हो
अहिले यही हाइवे, यो जुन बागलुङ हाइवे छ नि हाम्रो, यो फेदीसम्म जाने चाहिँ हेङ्सादेखि अत्याधिक दुर्घटना भइरहेको छ नि, त्यो हाइवे म मान्दिनँ क्या।
हो अँ हो
हाइवेमा कहीँ हाइवेमा जेब्रा क्रस हुन्छ
नेसनल हाइवेमा त्यो पनि।
होइन, कुनै हाइवेमा जेब्रा, मुगलिङदेखि उता यो अहिले जुन बनेको नयाँ हाइवे छ नि, हाइवेमा जेब्रा क्रस हुँदै हुँदैन।
हो
आकाशे पुलहरू हुन्छन् त्यहाँ, आकाशे पुल छैन।
हो
हाइवेमा त मिनिमम 60को स्पिडमा चाहिँ गाडीहरू रफ्तारमा कुदिरहेको हुन्छन्, अत्याधिक दुर्घटना भइरहेको छ। अन्तर्राष्ट्रिय नियमअनुसार त्यो हाइवेले चाहिँ मापदण्ड नै छैन, मापदण्ड पुरै गर्दैन क्या। जहाँ चाहिँ त्यो आकाशे पुलै छैन, जेब्रा क्रस हालेछ अनि त्यहाँ चाहिँ दुर्घटना हुँदैन।
हो
यसको चाहिँ नीति नियम बनाउने मान्छेले चाहिँ हेर्नु पर्दैन हाइवेमा चाहिँ आकाशे पुल कहाँ आवश्यक छ, कहाँ चाहिँ जेब्रा क्रस आवश्यक छ।
हो
यदि जेब्रा क्रसको ठाउँमा चाहिँ सबवे अन्डरग्राउन्डबाट पनि क्रस रोड गर्न सकिन्छ, बाटोहरू अन्डरपास सबवेहरू बनाउन सकिन्छ।
अन्डरपासको हो
यसमा चाहिँ ख्याल गर्न पर्दैन। उहाँहरूले चाहिँ जे थुपार्दैछ, अन्तर्राष्ट्रियबाट ऋण लिएर आएछ बनाछौँ भन्दैमा चाहिँ ए हामी हुइपको चाहिँ लतीमा उनीहरूले जे डिजाइन गरेर लिएर आएछन् त्यसमा चाहिँ पछि लाएर नै आज चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ किन चाहिँ अन्तर्राष्ट्रिय विमान उडेन त नि, होइन?
हो हो
सम्झौता के कारण कसरी भएका रहेछन्, कसरी त्यसको डिजाइन भइरहेका रहेछन्, त्यसपछि चाहिँ सम्बन्धित निकायले चासो दिनुपर्ने होइन।
हो दिनुपर्ने ठाउँमा दिँदैन कि नदिनुपर्ने हो,
नेतृत्वमा भएको व्यक्तित्वहरूले दिन पर्ने होइन।
त्यही दिनुपर्ने ठाउँमा दिँदैन, नदिनुपर्ने ठाउँमा चासो बढी देखाउँछन्।
अनि सानसानो कुरामा चाहिँ जरिवाना ठोक्छन् होइन, अरू ठुल्ठुलो कुराहरूमा चाहिँ उहाँहरूको पहुँचमा आवाज उठाउने ठाउँमा त उहाँहरू हुनुहुन्छ नि त।
अब हो हो
आज उदाहरणै अर्को दिएँ, अहिले जुन यो अन्डर ग्राउन्ड यो विद्युतीयको भूमिगत त्यो तार ओछ्याउने काम भइरहेको छ नि, यही अहिले सभागृहको तलपट्टि अस्ति भर्खरै एकजनालाई 15,000 रुपियाँ जरिवाना लियो त्यो हाँगा काटेको भएर।
हो
एउटा सामाजिक सञ्जालमा पोस्टको आधारमा चाहिँ उसलाई गएर भित्रैबाट ती हाँगाहरू सबै जफत गरेर 15,000 रुपियाँ उसलाई महानगरपालिकाले जरिवाना लियो।
हो
भनेपछि अहिले चाहिँ जुन अन्डरग्राउन्ड त्यो पाइपहरू बिछाइरहेको छन्, ती पाइपहरू बिछाउँदाखेरि धमाधम रुखहरू काटिएका छन्।
हो
विकास निर्माणमा चाहिँ रुखहरू जोगाउन जापानले जुन जाइकाको काम गर्दाखेरि जिरोबाट उता काम गर्ने बेलामा ती रुखहरू जोगाएर चाहिँ पाइपले चाहिँ वातावरण जोगाउँदै रुखहरू जोगाएर काम गर्न सक्ने। अहिले जुन चाहिँ यो चाहिँ टाटाले चाहिँ काम गरेको अन्डरग्राउन्ड पासमा चाहिँ रुखहरू काट्दै त्यो बिछाउने काम गर्दै हिँडेको चाहिँ उसलाई चाहिँ पोखरा महानगरपालिकाले जरिवाना लगाउने कि नलगाउने?
हो हो
यसमा चाहिँ अहिले पोखरा महानगरपालिकाले प्रश्न उठ्यो क्या, 15,000 नागरिकले हाँगा काट्यो भनेर जरिवाना ठोक्ने महानगरपालिकाले ती चाहिँ रुखहरू काट्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ जरिवाना ठोक्ने कि नठोक्ने?
हो
ठोक्न पर्दैन कि चाहिँ त्यसलाई स्थानान्तरण गर्न सक्नु पर्यो, गर्न पर्यो नि त।
हो
विकासमा कहीँ पनि अन्तर्राष्ट्रिय नियमअनुसार विकास गर्दा विनाश हुन्छ भन्ने कहीँ पनि हुँदैन।
हो
सकेसम्म जोगाएर काम गर भनेर चाहिँ अन्तर्राष्ट्रिय नियमै हुन्छ। ल त्यही जाइकाको यो हाम्रो चाहिँ अहिलेको टाटाको कम्पनीमा पनि हेर्नुहोस्, त्यहाँ पनि चाहिँ पर्यावरणलाई चाहिँ जोगाएर काम गर्ने भन्ने चाहिँ जुन एग्रिमेन्टमा पनि हुन्छ।
हो
भनेपछि तिनीहरूले ती रुखहरू काटेकालाई त उनीहरूलाई चाहिँ महानगरपालिकाले जरिवानै ठोक्नुपर्छ, नत्र त स्थानान्तरण पनि गर्न सकिन्छ। अहिले पुलको जुन अहिले बस पार्कमा खाली गरे नि त्यहाँ पिपलका र सम्मीका बुटाहरू छन् नि, ती बुटाहरू लगभग 10 देखि 20-25 वर्षसम्मका पिपलका छन्, तिनीहरूलाई पनि स्थानान्तरण गरेर चाहिँ राख्न सक्नु पऱ्यो नि पोखरा महानगरपालिकाले।
हो हो
त्यो त काम त स्थानीय सरकारको हो नि त, त्यसलाई उखालेर फालिदिने, काटेर फालिदिने। अहिले त बर्खा टाइम छ नि त, यो टाइममा त गर त डोजर अभियान चलाउँछौँ घर भत्काउनलाई। ल अब म यहीँबाट चाहिँ चुनौती दिन्छु पोखरा महानगरपालिकाले, तपाईँहरूले डोजर लगाएर कहाँ कहाँ त्यस्ता बिरुवाहरू छन् त्यसलाई स्थानान्तरण गरेर रोप्नुहोस् न, सल्युट गर्छौँ हामी वातावरण अभियानकर्मीहरू।
हो
पोखरा महानगरपालिका अगाडि नै न्यु रोडमा तपाईँले एउटा पिपलको बुट पनि देख्नुहुन्न, जुन चाहिँ ठ्याक्क हाम्रो चाहिँ चोकमै चबा के अरे बिपी चोकमा चाहिँ पिपलको बुट अरू छ, अरू ठाउँमा तपाईँले देख्न सक्नुहुन्न नि।
हो
त्यो ठाउँमा त पोखरामा पुरानो पोखरा महानगरपालिकाको ठाउँमा तपाईँले वालमा त एउटा पिपलको बुट देख्नुहुन्छ क्या। त्यो अराउन्ड चाहिँ मेरो अन्दाजमा चाहिँ लगभग 15 देखि 20 वर्षको आयुको पिपलको बुट हो कि, ठ्याक्क वालमा छ क्या त्यो।
हो
त्यसलाई त वातावरण दिवसको उपलक्ष्यमा त त्यसलाई त वाल फोडेर त्यो चौतारालाई बाहिर नागरिकको लागि गर्दै भए कति राम्रो सन्देश जान्थ्यो त नि।
हो।
त्यस विषयमा सोच्न पर्दैन पोखरा महानगरपालिकाले?
पोखरा महानगरपालिकाले त्यति धेरै सोच्ला त?
होइन, नेतृत्वमा गएको त
त्यति धेरै सोच्दैन।
आज काठमाडौँको गए गुज्रे कस्तो पोल्युटेड भएको काठमाडौँलाई चाहिँ हेरिटेज संरक्षण गर्नुपर्छ भनेर स्ट्रिट लाइट्सहरूदेखि लिएर पेमेन्टहरूदेखि लिएर मौलिक शैलीलाई चाहिँ उहाँहरूले प्रायोरिटी दिएर चाहिँ सुधार गर्न सक्ने भएपछि त हाम्रो त पोखरालाई त जस्ट म्यानेज मात्रै गर्दै पुग्छ क्या।
किन अब ब्युटिफिकेसनको केसमा त पोखरा फेलुअर नै भयो। मैले एक दुईवटा उदाहरण हेरेँ, पोखरा कसरी फेलुअर भयो भन्दाखेरि हामीले स्ट्रिट लाइट राख्यौँ, स्ट्रिट लाइट आवश्यकता मात्रै होइन, त्यसले त भिजुअल इम्प्याक्ट पनि राम्रो पार्नुपर्छ नि त। भिजुअल इम्प्याक्ट राम्रो पार्नको लागि त लाइटका पोलहरू त्यसले ठुलो रोल प्ले गर्दो रहेछ क्या। त्यस्तै गरेर एमिनिटिजहरू थप्नुपर्ने, पार्किङ कता गर्ने, अनि फुटपाथमा चाहिँ मान्छेलाई हिँड्दै गर्दाखेरि बस्ने ठाउँहरू बनाउनु पर्ने, बेन्चहरू राख्नुपर्ने, त्यो मापदण्ड जहाँ पनि रहेछ क्या।
रहन्छ छ नि, रोड साइड ब्युटिफिकेसन
अनि तपाईँको रोड साइडमा चाहिँ तपाईँको फुटपाथ र बाटोको बिचमा चाहिँ ग्यापिङ मेन्टेन गर्नको लागि चाहिँ ग्रिनरी, त्यो ग्रिन बेल्टको हिसाबले फेन्सिङ गर्ने, ग्रिन फेन्सिङको कुराहरू हुँदो रहेछ। अब त्यो ग्रिन फेन्सिङसँगै फेरि वेदर ट्रिटमेन्टको लागि त्यो हिट मेन्टेन गर्नको लागि चाहिँ क्यानलहरू बनाएर पानी बगाउने पनि हुँदो रहेछ।
बनाउनु
त्यो पानीले चाहिँ कुलिङको काम गर्दो रहेछ, नेचुरल कुलिङको काम गर्दो रहेछ। अब यतातिर ध्यान त गएन, अब हामी नै ब्लेममा परिरहेछौँ।
छैन।
अब खुल्ला वसुन्धरा पार्कमा चाहिँ घर बनाउन दिएन भनेर विकास विरोधी त हामी पनि हो, अब त्यो ट्याग त हामीले पनि लगाएका छौँ।
हो
अब हाम्रो महानगरको सोच त्यस्तो छ। अब हामीले महानगरपालिकाको जस्तो अहिलेको प्रतिनिधिहरू छन्, उनीहरू त 5 वर्षको लागि हो नि त। 5 वर्षको लागि काम गर्दाखेरि 25 वर्षसम्म
कन्ट्र्याक्ट चाहिँ 25।
मान्छेले सम्झिने एउटा आधारहरू त तयार गर्नुपर्ने।
हजुर गर्नुपर्ने
त्यो 25 वर्ष सम्झिने आधार भनेको कन्ट्र्याक्ट दिएर गर्दो रहेछ।
कन्ट्र्याक्ट दिएर त्यही त।
अब महानगरको कार्यकाल सकिँदै सकिँदै आएको छ, अब फुटपाथ चाहिँ भाडामा लाउने भन्ने कुरो आयो। यो कतिको जायज हो भने?
अब अघि कुरा गर्नुभयो नि विकास विरोधी, विकास विरोधी।
हो
अरे विकास विरोधी भनेको के हो भनेको के होइन, तपाईँ हामी नै पोखरा महानगरपालिकाले जुन कोइकाको प्रोजेक्ट आउने बेलामा वसुन्धरा पार्कमा सिमसार क्षेत्रको महत्त्व के हो बुझ्नु पऱ्यो नि होइन।
हो हो
रामसार सूचीमा चाहिँ किन चाहिँ हाम्रा यी पर्यावरणहरूलाई चाहिँ सूचीकृत गरेका छन् त नि?
हो
रामसार सूचीमा के गर्न पाइने के नगर्न पाइने भन्ने त नीति नै एउटा चाहिँ
हो
राखिएको छ नि त, योजनै छ नि त, के गर्न पाइने के नगर्न पाइने। आज चाहिँ वसुन्धरा पार्कमा लिएर आएर एउटा चाहिँ 10 रोपनी जग्गामा बिल्डिङ स्ट्रक्चर बनाएर जुन सिमसार क्षेत्रलाई मुआब्जा दिएर लिएको हो नि त त्यो त होइन, त्रिभुवनका छोरा वसुन्धरा होइन, मुआब्जा दिएर लिएको ठाउँलाई के गर्ने हो होइन, त्यसलाई त्यही रूपमा गर्न पर्नेमा एउटा चाहिँ विदेशी डोनर आएको छ, उसले काम गर्छ भनेर 10 रोपनी क्षेत्र चाहिँ एउटा चाहिँ ओगटेर कङ्क्रिट विकास गर्नलाई हो संरचना चाहिन्छ।
हो हो मुआब्जा धेरै हो त्यो।
त्यो योजना एकदम राम्रो छ, सल्युट छ होइन, हामी त गयौँ नि त होइन, प्रोजेक्ट हेर्नलाई पनि हामीलाई बोलाउनु भयो उहाँहरूले।
हो
तर चाहिँ आज किन उहाँ ब्याक हुनुभयो त नि? किनभने अन्तर्राष्ट्रियमा उहाँहरूले अस्ट्रेलियन एउटा उहाँले नै प्रोजेक्टमा देखाउनु भयो नि त, अस्ट्रेलियन त्यो डिजाइनरले के के गरेको, उहाँ पनि आफैले छक्क पर्नु भयो नि त, यो त सिमसार क्षेत्र भनेर।
हो हो हो
उहाँलाई पनि जानकारी दिएन नि त त्यो सिमसार क्षेत्र भनेर। आज त प्रदर्शनी केन्द्रमा ल्याएर त्यो बिल्डिङ बनाइएको छ, तर त्यो बिल्डिङ त अरू वडा पनि छन् नि त, अरू वडालाई पनि एउटा पर्यटकीय ठाउँ बनाउन सकिन्छ नि त।
अब प्रदर्शन हो
प्रदर्शनी केन्द्रको जग्गा चाहिँ खुम्चियो झन्, सानो भयो, सकियो।
त्यो सकियो अब।
अनि आज चाहिँ त्यहाँ रोक्दाखेरि विकास विरोधी भन्नुहुन्छ भने तपाईँहरू चाहिँ 5 वर्ष कार्यकालमा आउनुभएको जनप्रतिनिधिहरूले विकास विरोधी भन्नुहुन्छ भने भन्नुहोस्, तर नागरिकहरूले चाहिँ आम सर्वसाधारण जो जसले हेर्नुभएको छ, जो जसले बुझ्नुभएको छ, उहाँहरूले चाहिँ बचायो भनेर धन्यवादै दिनुभएको छ। आज भिएनवे पार्कको भिजिट नेपाल इयर 98मा चाहिँ स्थापना भएको चोकको भिएनवे पार्क हो नि त, हो टोयलेट बन्नुपर्छ, तर कस्तो ठाउँमा कस्तो उत्खनन गरेरै होइन, ढलन गरेरै संरचना बनाएर नै टोयलेट बनाएर त्यो संरचना टोयलेट बनाउनलाई चाहिँ 15 वर्षको लागि चाहिँ अन्य जग्गा पनि उपयोग गरेर दिन्छु भने त्यो गलत हो नि त।
हो
हामीलाई त मोबाइल टोयलेटहरू पनि बनाउन सकिन्छ नि त।
हो
अन्तर्राष्ट्रियको कुरा गर्नु हो भने विभिन्न पार्कहरूमा चाहिँ मोबाइल टोयलेटहरू गरेर राख्न सक्छ नि त, त्यो त टो गरेर लिएर जान सकिन्छ नि त।
हो
तिलोत्तमै नगरपालिकामा हेर्नुहोस् न, उदाहरण त अरू ठाउँमा छोडिदिनुहोस्, हाम्रो पोखरामा राम्रो छ भने अर्को महानगरपालिकाले सिक्ने हो, अर्को गाउँपालिका नगरपालिका राम्रो कुराहरू हामीले ग्रहण गर्ने हो नि त। तिलोत्तमा नगरपालिकामा ठाउँ ठाउँमा पकेट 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 ठाउँमा चाहिँ उहाँहरूले चाहिँ मोबाइल टोयलेटहरू राख्नुभएको छ।
हो
मोबाइल टोयलेटको अवधारणा किन आएको छैन त नि? उत्खननै गर्नुपर्ने, बजेटै सकाउनु पर्ने, बजेटै हाल्न पर्ने होइन। विकास विरोधी भन्नुहुन्छ भने भन्नुहोस्, त्यो ट्याग लाउनुहुन्छ लाउनु, तर आम सर्वसाधारणले बुझिसकेका छन् कि आज 5 वर्षको लागि तपाईँले भने जस्तो 5 वर्षको लागि कुर्सीमा आउने अनि चाहिँ 25 वर्षको लागि कन्ट्र्याक्ट दिने।
हो हो
आज पुरानो एयरपोर्टमा पनि हेर्नु न, त्यो त ग्रिन बेल्टको लागि राखेका जग्गाहरू हुन् नि त।
हो
आज भाडामा बिस्तारै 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 भाडामा, के भाडामा दिनु मात्रै ठुलो कुरो हो होइन?
हो
कर उठाउने माध्यमहरू त अरू पनि छ नि त। आज कृषिका जग्गाहरू चाहिँ खुम्चिँदै गइरहेका छन्, कङ्क्रिट उसमा विकासमा चाहिँ प्रयोग भइरहेका छन्, कृषियोग्य जमिनहरू कृषियोग्य जमिन रहेका छन्।
हो
कृषिकै जुन मन्त्रालयको मातहतमा रहेको जग्गा छ, कृषि विकास ब्याङ्कको नाममा जग्गा रहेको, त्यो जग्गा चाहिँ भाडामा दिने अनि कृषि महोत्सव गर्न, धान महोत्सव गर्न चाहिँ फाँट खोज्दै हिँड्नु पर्ने।
हो छ
आज यदि पोखरा महानगरपालिकाले चाह्यो भने त उहाँहरूले पत्रै काटेर चाहिँ कृषि जमिन खाली गर्नुहोस्। आज मनोहरी कडरिया जस्तो चाहिँ कृषिमा चाहिँ अब्बल पोखरा महानगरपालिका उच्च स्तरमा लान काम गर्नुभएको उहाँ जस्तो व्यक्तित्वहरू हुन्छ। कृषि जमिन पोखराको जुन बजार क्षेत्रमा रहेको सबै खाली गर्नुहोस्, त्यसमा चाहिँ पोखरा महानगरपालिका कृषिलाई चाहिँ प्रायोरिटी दिएर उत्पादनको काम यहाँ गर्छ, महोत्सव पनि यही ठाउँमा गर्छ, कृषिको जग्गा कृषिमा प्रयोग गरौँ न, त्यो गर्न सकिँदैन।
हो नि। हो
अनि हामी सल्युट गर्छौँ नि त, खुल्ला ठाउँ पनि भयो होइन, व्यक्तिकोमा नछौँ, सार्वजनिक जग्गा र सरकारी जग्गामा त सुरुमा काम गरौँ न, व्यक्तिगत जग्गामा चाहिँ छुँदै हिँड्ने।
अनि यसमा हो हो त्यही त अब अनिलले भने जस्तो हामीले डेभलपमेन्टको डेफिनेसन के हो भन्ने कुरामा हामी क्लियर हुन सकेनौँ क्या। पोखरालाई इन्टरनेसनल कम्युनिटीले पर्सिभ गर्ने एउटा तरिका छ क्या। मैले पनि अलिअलि रिसर्च गर्दाखेरि पाएको कुरा, हरेक भिजिटरले पोखरालाई चाहिँ रिजोर्ट सिटीको रूपमा व्याख्या गरे आउँदो रहेछ। अनि यहाँ आएर उसले चाहिँ पाएको र देखेको चिज चाहिँ अर्कै पाउने क्या, त्यो रियालिटी सक उसले फिल गर्यो। त्यो रियालिटी सकलाई हामीले अलिकति गभर्मेन्टले एड्रेस त गरिदिनुपर्छ। गभर्मेन्टले पनि पक्कै पनि रिसर्च त गरे होला, नेपाल टुरिज्म बोर्डले काम गरिरहेछ, पर्यटन विभागले काम गरिरहेछ, पर्यटन मन्त्रालय छ। नेपालमा आएका कति पर्सेन्ट टुरिस्टहरू पोखरामा आउँछन्, उनीहरूले कसरी पर्सिभ गरेका छन्, पोखराको कुन चाहिँ चिजलाई उनीहरूले मन पराए, त्यो स्टडी नै नगरिदिने हो कि अब त्यसमा कामै नगर्ने हो कि। अहिले पर्यटन क्षेत्रमा यसो कहिलेकाहीँ गफ गर्ने, बोल्ने, अध्ययन गर्ने मौका पाउँछु। त्यो मौका पाउँदाखेरि हामी त कता हो कता हो डिरेल भयो जस्तो फिल हुने कि। जति पनि व्यवसायीहरूले लगानी गरेका छन्, अन्धाधुन्दा लगानी गरेका छन्, व्यवसायीलाई चाहिँ चट्ट एउटा इन्क्युबेसन सेन्टर जस्तो बनाइदिएर ल तपाईँहरूको बिजनेस प्लान के छ, डिस्कसनमा आउनुहोस्, डिस्कसन गर्नुहोस्, यसको फिजिबिलिटी स्टडी गर्नुहोस्, अध्ययन गर्नुहोस्। अध्ययन गरेपछि राज्यले गर्नुपर्ने संरक्षणका कुराहरू यो यो हुन्छन्, राज्यलाई यसरी यसरी फाइदा हुन्छ, जम्मै प्राइभेट सेक्टरले गर्नुपर्ने। त्यो प्राइभेट सेक्टरले गर्दै गरेको चिजलाई गभर्मेन्टले के भन्छ, भोलि ल्यान्ड एक्सपान्सन गर्न मिल्दैन होइन, होराइजेन्टली जान सक्दैन, भर्टिकल्ली आकाशतिर गयो भने अनि मापदण्ड पुगेन भन्छ, बनाउँदै गर्दाखेरि हेर्दैन, पछि बनिसकेपछि मापदण्ड पुगेन, भत्काउन जाऊ न त,
त्यही
मापदण्ड नपुगे भत्काउन जाऊ, बनिसकेका संरचनालाई के गर्ने त? अब होटलसँग अहिले चाहिँ पीडामा छटपटिरहेको हुन्छ है, होटलहरू अग्ला अग्ला बने, अब अग्ला बनेका बिल्डिङलाई कसरी उसलाई संरक्षण गर्ने, ट्र्याकमा राख्ने, नेसनल इन्कमको कुरा हो।
त्यही बन्ने।
होटल इन्डस्ट्री जतिको राम्रो अर्को इन्डस्ट्री रहन्छ नेपालमा फरेन करेन्सी अर्निङको लागि, म त्यो होटल इन्डस्ट्रीलाई कसरी एउटा चाहिँ फर्मेटमा राख्ने, टुरिज्म इन्डस्ट्रीलाई कसरी फर्मेटमा राख्ने, यो कुराको थियो कि अचम्म मैले चाहिँ त्यो फिल गर्छु। राज्यले कसरी हेर्छ कसरी हेर्छ। तर 5 वर्षको यो कार्यकालमा हुने पोलिटिसियन्सहरूलाई पहिल्यै शिक्षा दिन मिल्ने केही बनाएर रहेछ कि रहन्छ, यो सूचनाले के भन्छ?
अब उहाँहरूलाई पनि जब जनप्रतिनिधि हुँदै एउटा जुन कानुनको र के गर्ने के नगर्ने उहाँको क्षेत्र अधिकारको चाहिँ एउटा मोटिभेसन र एउटा चाहिँ उहाँलाई चाहिँ सचेत गराउने एउटा कार्यक्रम त हुन्छ होइन, सङ्घीयबाटै हुन्छ।
हो
तर अघि मैले भने, अघि तपाईँले भन्नुभयो नि यत्र होटेलहरूले लगानी गरेका छन्, यी होटल त कम हुन् कि, अझै जुन यिन भारतीय पर्यटकहरू आएको थियो नि त्यही विकमा अफ सिजनमा त्यति आयो भनेपछि अझै सिजनमा आयो भने त यी होटलले पुग्दै पुग्दैन, पुग्दै पुग्दैन होइन।
हो पुग्दैन।
अनि अघि होटल पनि मापदण्ड विपरीत बनाएको छ भनेर डर त्रास दिने जसले बिचरा लगानी गर्नुभएको छ होइन।
हो
आज अघि मैले घुमाइफिराइ चाहिँ स्थानीय सरकारकै दोष लगाउँछु कि, किनभने मापदण्ड कति दिने त नि उहाँहरूलाई थाहा छ नि त होइन, हेर्ने अनुगमन गर्ने निकायहरू त उहाँहरू हो नि त होइन।
हो हो छ
आज उहाँहरूले नै त्यतिखेर बन्दै गर्दाखेरि चाहे 5 तले होस्, चाहे 3 तले होस्, चाहे 100 तले होस् होइन, तल्ला बाहेक त्योभन्दा माथि गएको त आँखाले त देखिन्छ नि त।
हो
त्यतिखेर नगर भनिदिएको भए आज लगानी गर्ने जसले त्यो आवास बनाउँदै हुनुहुन्छ उहाँहरूले त जबरजस्ती ऋणको टाउको बोझ लिएर ब्याङ्कसँग चाहिँ होइन रोइ कराई लिएर ऋण आफ्नो कतिपय धितोहरू राखेर उहाँहरूले लगानी त गर्नुहुन्थेन नि होइन।
हो
जति लिमिट छ लिमिटेडको लागि हेर्ने ठाउँ त उहाँले आज चाहिँ नहेर्ने, आफूहरू सम्बन्धित सरकारी निकायले नहेर्ने, अनि उहाँहरूले लिएर आएकोलाई चाहिँ उहाँहरू चाहिँ एउटा पीडामै हुनुहुन्छ, आफ्नो चाहिँ एउटा होइन व्यावसायिकमा चाहिँ आनन्दले खुल्ला रूपमा चाहिँ व्यवसाय गर्नुपर्नेमा चाहिँ विभिन्न कुराहरूले चाहिँ तनाव दिने कामहरू जुन निकायहरूबाट चाहिँ यो घोर आपत्तिजनक छ।
हो
र व्यवसायीले खुलस्त रूपमा चाहिँ कर पनि तिर्नु भएकै छ होइन, उहाँले कर तिर्छु भन्दाखेरि पनि आज चाहिँ महानगरले चाहिँ त्यो तल्लाकै कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति दुःख दिने कामहरू चाहिँ यो घोर आपत्ति छ।
हो
र यसमा चाहिँ अनुगमन गर्ने निकाय नै सर्वप्रथम आफ्ना कर्मचारीहरू किन अनुगमन गर्नु भएन त्यसको बारेमा उहाँहरूलाई कारवाही गर्नुहोस् न होइन।
हो हो
आज उहाँले अनुगमन नगरिदिएर हो नि त, उहाँले त जानी जानी कसले ऋण लिन्छ र आज त्यो लगानी त अरू ठाउँमा गर्नुहुन्थ्यो नि त, ऋणको बोझ पनि कम हुन्थ्यो नि त होइन।
हो
आज एकनासका होटेलहरू बनाइदिएको भए, एक प्रकारका होटेलहरू बनाइदिएको भए होइन, पोखरा महानगरबाट सबै होटेलहरू फुल हुन्थे, चाहे 3 स्टार 2 स्टार 1 स्टारमा क्याटेगोराइज गर्न सकिन्थ्यो नि त।
हो
आज जहाँ चाहिँ पार्किङ छैन त्यसलाई चाहिँ होटेलको बोर्ड झुन्डाएर चाहिँ होटेलका चाहिँ स्वीकृति दिने को हो त नि?
हो
स्वीकृति दिने मिल्छ कि मिल्दैन, पार्किङ छ कि छैन त्यो चेक गर्नुपर्ने। यदि पार्किङ छैन भने पनि उहाँले कुनै जग्गा चाहिँ मिलेर भाडामा लिनु पर्यो खाली जग्गा होइन। अनि अब अनि यो जुन खाद्य के अरे उहाँहरूको गुणस्तरीयको नापजाँच गर्दै हिँड्नुहुन्छ नि, त्यो गुणस्तरीय नापजाँच गर्ने होटेलको लागि चाहिँ जुन हाम्रो रेस्टुरेन्ट एसोसिएसन छ नि त, एसोसिएसनहरूलाई पनि प्रभावकारी बनाउनु पर्यो होइन।
हो
उहाँहरूलाई मातहतमा चाहिँ रेस्टुरेन्ट एसोसिएसनको मातहतमा आउनुभएको छ कि छैन, यदि त्यो रेस्टुरेन्ट एसोसिएसनलाई चाहिँ उहाँहरूले चाहिँ अलिकति प्रभावकारी बनाएर अगाडि लान सकियो भने त्यो मातहतमा त्यो होटेलले त्यो रेस्टुरेन्टले तिनीहरूले चाहिँ गुणस्तरीय केही काम खराब काम गर्नुभएको छैन, उहाँहरूले कारवाही अधिकार पनि रेस्टुरेन्ट एसोसिएसनलाई दिनुभयो, उहाँहरूको पनि एउटा चाहिँ गरिमा हुन्छ र उहाँहरूले पनि एउटा चाहिँ आफ्नो दायित्व अनुसार काम गर्न सक्नुहुन्छ।
हो हो
होटेल एसोसिएसनलाई पनि होटेलको मापदण्ड कति पुग्छ पुग्दैन कुर्सीमा बसेकालाई त थाहा हुँदैन नि त, तर जहाँ भिज्नुभएको सङ्घ संस्था छ उहाँहरूलाई थाहा छ नि त।
हो
किनभने आज यातायातको चाहिँ पदाधिकारी भएको चाहिँ यातायात व्यवसाय गरेर आउनुभएको हो नि त, उहाँलाई त त्यसमा अनुभव छ नि त। एउटा शिक्षामा चाहिँ पेसामा भएको व्यक्ति चाहिँ एउटा चाहिँ शिक्षामा लागेको छ भने त उसलाई त त्यसको बारेमा थाहा हुन्छ नि त।
हो
एउटा चाहिँ कि चाहिँ सुन्न पऱ्यो अरूको कुरा, नगर्नु भने ती संस्थालाई चाहिँ प्रभावकारी बनाउनु पऱ्यो नि त, छैन नि त, होइन?
हो।
अनि दुःख दिने मात्रै काम गर्ने।
किन यो यही समस्या आयो नि। अब हामीले पोखराको बृहत्तर विकासको कुरा गर्छौँ, यसमा सरकारी संयन्त्रको कुरा आउँछ, जनरल पब्लिकको कुरा आउँछ, जनप्रतिनिधिहरूका कुरा हुन्छन्, पोलिटिकल पार्टीका कुराहरू हुन्छन्, सबै कुराहरू नमिलिकन त डेभलपमेन्ट हुँदैन। अब यो जिम्मेवारी पाउने भनेको त चुनावमा जितेरै आउनेले हो, उसले नै पाएको जिम्मेवारी हो। अब उसले त सबैलाई चित्त बुझाउनु पर्यो र अहिले यहाँ चाहिँ त्यो चित्त बुझाउने भन्दा पनि आफ्नो कसरी चाहिँ भर्ने भन्ने कुरो देखियो बाहिरबाट हेर्दाखेरि होला।
त्यही त।
अब उहाँहरू इमान्दार भएर काम गर्नुभयो होला, अब त्यो इमान्दारिता देखिँदैन क्या।
हजुर।
अब त्यो इमान्दारिता नदेखिएपछि जनरल पब्लिकले कसरी बुझ्ने, त्यो त एकदमै क्लियर छ।
छ।
अब जनरल पब्लिकले त सकेसम्म इन्कम जेनेरेट गर्ने हो नि, इन्कम जेनेरेट गर्ने आफ्नो लाइफलाई चाहिँ इजी बनाउने हो।
एक्ज्याक्टली।
भोलि अर्बनाइजेसनलाई प्रमोट गरिरहेको छ, राज्यले नै अर्बनाइजेसनको कुराहरू गरिरहेछ, माइग्रेसन यति व्यापक भएको छ, यहाँ गाउँहरू माइग्रेट भएर आए।
एक्ज्याक्टली।
अब हामीले यसलाई नै कसरी च्यालेन्जको रूपमा लिने, कसरी अपर्च्युनिटीको रूपमा कन्भर्ट गर्ने, यो विभिन्न इस्युजहरू छन्। अब यो इस्युजहरूमा त खुलेर छलफल बहस नगरिकन हुँदैन। र त्यो खुलेर छलफल बहस गर्नको लागि चाहिँ पावरको दम्ब आयो क्या, यसो गरिस् भने, यसो गरिनस् भने होइन, मिलेर गरौँ, बेनिफिट सबैले लिने हो, बेनिफिट लिनको लागि काम गरौँ भन्ने कुरा आउँछ नि त। अब राज्यको संयन्त्र कस्तो भन्दाखेरि मैले मेरो घर अगाडि खुल्ला ठाउँ छ, त्यो ठाउँलाई ब्युटिफाई गर्नु पऱ्यो, मैले हल्का केही इन्भेस्टमेन्ट गरेर मैले व्यक्तिगत हिसाबले इन्भेस्टमेन्ट गरेर त्यसलाई ब्युटिफाई गर्छु भन्ने हो भने आउनुहुन्छ फेरि अनुगमन गर्न नगरपालिका प्रहरीहरू, है नगर प्रहरीहरू आउनुहुन्छ, किन गरेको, के गरेको, अनुमति कहाँबाट लिएर आइस।
गरौँ। हो। किन गरेको?
राम्रो काम गर्दाखेरि त चिन्ता नहुनु पर्ने नि। अब यहाँ चाहिँ त्यो गर्दा चिन्ता उनीहरूलाई राम्रो आउनु फेरि यो प्रश्न चिन्ह लिएर आउनुहुन्छ।
हजुर।
अनि कहीँ इलिगल्ली काम भयो भने राम्रो प्रफिट आउँदो रहेछ कि आउँदो रहेछ, म दङ पर्छु कि।
खोइ।
हामी भिजुअल इफेक्टको कुरा गर्छौँ, क्याम्पिङ ग्राउन्ड
क्याम्पिङ, हजुर।
चटपट बजारमा कन्भर्ट भयो होइन।
त्यो
अब फेवातालको किनार फोटोग्राफर, फुल बेच्ने, फलफुल बेच्ने, चिया बेच्ने, तिनले कब्जामा लिए।
हजुर।
प्रोस्टिट्युसनदेखिबाट लिएर सबै कुरा त्यहीँ हुँदो रहेछ। हाम्रा फुटपाथ बेलुका हिँड्न नआउने बनाइदिन्छन्, मकै पोल्नेका धुवाँदेखि त लिएर फलफुल बेच्नेका ठेला र पानवालाहरूको रमिता रमाइलो छ त्यहाँ फेरि।
नहुने बनाइसके। हजुर।
अब पोखरा हो कि बिहार हो भने जस्तो यहाँ कति पर्यटकहरूले भनिसके।
बनिसक्यो।
अब यस्तो अवस्था छ, यसलाई अब हामीले कसरी व्यवस्थापन गर्ने, हामी लोकलले कस्तो जिम्मेवारी लिने होइन, अथवा महानगरले के जिम्मेवारी लिने, वडा कार्यालयले के जिम्मेवारी लिने, प्रहरीले कसरी जिम्मेवारी लिने, यो कुराहरू के छ? अब नयाँ तरिकाले संरचना परिवर्तन होला त?
अब अहिलेको यो जुन विप अनुसार अब स्थानीय सरकारमै अब पार्टीगतको अघि कुरा गर्नुभयो नि, एउटा पार्टीको मान्छे आएछ भने उसले अर्को पार्टीको आएको कुरा नगर्ने होइन, ती प्रायः देखिरहेको कुराहरू हुन्।
हो
यो मेरो मान्छे र त्यो मेरो निकटको भन्ने कुराहरू जुन प्रविधि हालसम्म पनि छन्।
हो
तर अब मलाई लाग्छ कि अब नागरिकहरू सचेत भइसके। एउटा सचेत हुनेमा चाहिँ उदाहरण महावीर पुनकै दिन्छु म होइन। म्याग्देली जनताले प्रतिनिधि सभा सदस्यमा होइन महावीर पुन जस्तो मान्छेलाई स्वतन्त्र जिताउन सके होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो निकालेर उसलाई समर्थन गर्यो नि त।
हो हो
भनेपछि स्थानीय सरकारहरूमा पनि स्वतन्त्र राम्रा छवि भएका व्यक्तित्वहरू छन् भने उनीहरूलाई समर्थन गर्न सकियो भने दीर्घकालीन रूपमा चाहिँ विकास योजना र समग्रमा उसले पक्षपात नगरिकन काम गर्न सक्छ भन्ने उदाहरण त देखिसकेको छ नि त।
हो
अब हाम्रै पर्यटकीय क्षेत्रलाई नै अघि तपाईँले क्याम्पिङ चौरको कुरा गर्नुभयो होइन, यी कुरा यस्ता कुराहरू चाहिँ जुन ठाउँलाई चाहिँ अब गरिब पनि बिचरा अब जो पीडित छ त्यसलाई त राज्यले हेर्ने पनि दायित्व हो नि, जो भूमिहीन छ तिनीहरूलाई हेर्ने राज्यले हेर्ने पनि दायित्व हो नि त होइन।
हो
तर सरकारी र सार्वजनिक जग्गालाई सुरुमा चाहिँ व्यवस्थित गर्ने त राज्यको दायित्व पनि हो नि।
हो।
उदाहरण अघि क्याम्पिङ चौरकै कुरा गर्नुभयो होइन, त्यहाँ अब चटपटेदेखि लिएर त्यो हेर्दै एउटा त्यो बिहारको पनि एउटा थर्ड क्लास ठाउँ जस्तो देखिएको छ होइन। अनि स्थानीयको पनि दायित्व हो, क्षणिक रकममा चाहिँ हामी रमाउने होइन क्या। हामीले लङ टर्ममा आज चाहिँ एउटा आफ्नो स्वार्थले थोरै रकमको लागि चाहिँ एउटा चाहिँ मान्छे अघि भित्राएर अघि कुरा भयो नि होइन, जस्तै रकम भित्राएर अन्य व्यवसायी भित्राएर त्यो हेर्दै चाहिँ अलिकति क्वालिटीका टुरिस्टलाई पनि त्यो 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 ठाउँमा नजान पाए हुन्थ्यो जस्तो भयो नि। अहिले जुन सर्फ बोर्डको पनि अत्याधिक रूपमा बढिएका छन् नि होइन, यसलाई चाहिँ कसरी हुन्छ म्यानेजमेन्ट गर्न त निकायले गर्नु पऱ्यो नि त। आज त्यो डुङ्गा चालकले पनि बिचरा त्यो अब जसले चाहिँ त्यो चलाउने त जसले चाहिँ त्यो डुङ्गाहरू चाहिँ लगानी गर्नुभएको छ उहाँहरू त साउजी त उहाँहरू त बिहाइन्ड the screen हुनुभयो, तर त्यो जुन चलाउने चालकहरू त तिनीहरू त कहाँ कहाँबाट आएका चाहिँ खालि एउटा चाहिँ रोजगारका लागि एउटा चलाएर भए पनि व्यवसाय गर्छु भनेर आएका चाहिँ तिनीहरूका चाहिँ पेटमा चाहिँ लात हान्ने काम भइरहेको छ नि त होइन। आज चाहिँ होइन एउटा अघि मैले कुरा गरेँ नि, वाटर स्पोर्टको एक्टिभिटिजहरू अझै बढ्नुपर्छ, तर चाहिँ ठाउँहरू तोक्नुहोस् होइन।
अनि हो
ठाउँहरू चाहिँ एउटा निश्चित ठाउँहरू तोकेर पनि त्यो व्यवसायलाई पनि गर्न सकियो भने चाहिँ पर्यटकहरू त्यता पनि डाइभर्ट हुन सकिन्छ नि।
हो
अब रैथाने भनौँ न, त्यो उनीहरूलाई त पेटमा लात हानिसक्यो, अब उनीहरूको त रोजीरोटी छैन होइन। अब सेफ्टीका कुराहरू पनि आएका छन् होइन। दुईवटा सर्फबोर्ड गएछ भने बरु एउटा डुङ्गा चाहिँ अलिकति पौडिन जान्ने मान्छेलाई चाहिँ रेस्क्यु हुँदै लान पनि सकियो, के गर्न पाइने के गर्न नपाइने उनीहरूले पनि अनुगमन गर्न सकियो भने त्यसरी पनि उनीहरूको रोजीरोटी पनि रोकियो र यता पनि सञ्चालन पनि हुन सकियो नि त होइन।
हो हो हो।
कतिपय दुर्घटनाहरू कति मान्छेहरू अहिले अत्यधिक बितेकाहरू पनि खबर आयो, दुर्घटनामा परेका आएको छ, भारतीय डुब्यो होइन।
हिजो हिजो नै एकजना भारतीयको निधन भएको छ।
त्यसरी गर्ने भने त हामीलाई चाहिँ एउटा रोजगार पनि जसले चाहिँ बिचरा पसिना चुहिरहेको छ उनीहरूलाई पनि चाहिँ एउटा रोजगारको बाटो सिर्जना हुन्छ नि।
हो। अनि यो त अब
यो छैन नि, यो हेर्न पनि निकायले हो नि।
यसमा कस्तो रहेछ भने अब फेरि पब्लिकको पनि एउटा फरक सेन्टिमेन्ट हुँदो रहेछ। हामीले इकोनोमिक्समा ट्रेजेडी अफ the Commons भन्छौँ। आज राज्यको एउटा कुनै ओपन स्पेस प्रयोग गर्न पायो भने त्यो आफ्नै सम्पत्ति चाहिँ गर्ने, फेरि एउटा समस्या त्यहाँ पनि आयो। अर्को समस्या के पनि आउँदो रहेछ भन्दाखेरि गभर्मेन्टले धेरै ठाउँहरूलाई त्यो आफ्नो पोटेन्सियल हुँदाहुँदै पनि आफूले सञ्चालन नगरिकन अर्कालाई भाडामा दिनुपर्ने, भाडामा दिँदाखेरि एक एक वर्षमा चाहिँ रिन्यू गर्नुपर्ने, त्यो रिन्यू गर्दाखेरि लगानी नै नआउने, गभर्मेन्टमै इन्भेस्टमेन्ट गरेर अर्कोलाई भाडामा दिने कुरा पनि मैले देखाएको थिएँ।
हो।
अब यो public property, government property, private प्रोपर्टीहरू यसको सञ्चालनका लागि पनि नियमहरू त बन्नु पर्दो रहेछ। किन भन्दा यो अघि अनिलले भने जस्तो हाम्रो रियल आइडेन्टिटी के हो त नि, रियल आइडेन्टिटी नै डिस्प्ले हुन छोड्यो क्या। अब त्यो रियल आइडेन्टिटीलाई चाहिँ हामीले खोतल्नुपर्छ।
खोज्नुपर्छ।
अब यो पर्यावरणको कुराहरू आउँछ। अब हिजोका चौताराहरू खोइ अस्ति के अरे अनिल सरले होइन बैदामका वृक्षहरूको कुरा आयो, खोइ त नि हिजोका चौताराहरू।
बैदामको वृक्ष।
स्टडीमा के आएको रहेछ त्यो केही हाइलाइट गरिदिनु त।
ए त्यसपछि हामीले जुन बैदामको वृक्ष खास भन्ने हो भने हामीले पोखराकै ऐतिहासिक चौताराहरू संरक्षण गरौँ भनेर पोखरा महानगरपालिकाले हामीले पत्र बुझाएका थियौँ, समग्र पोखराकै गरौँ भनेर। उहाँले अलिकति यो बजेट, आर्थिक बजेटमा चाहिँ नतोकिएपछि अब काम गर्न पनि सकिएन र चाहेको भए त गर्न सकिन्थ्यो अन्यत्र रकम अन्तरण गरेर पनि।
हो
तैपनि पोखरामा चाहिँ आफ्नै ठाउँ क्षेत्रमा चाहिँ पोखरा वडा नम्बर 6बाटै सुरु गरौँ न भनेर चाहिँ ठ्याक्क कोअर्डिनेसनमा चाहिँ म चाहिँ हाम्रो डाक्टर अनिल सुवेदी, उहाँ चाहिँ कृषि तथा वनस्पति विज्ञ होइन, उहाँसँगै काम गर्न र अनुभव लिने ठुलो मौका पाएँ मैले होइन। किनभने उहाँहरू जस्तो व्यक्तित्व अब कम मात्रामा मात्रै हुनुहुन्छ पोखरामा होइन।
हो
पोखरा महानगरपालिकाले सल्लाहकार नियुक्ति गरिसकेपछि उहाँहरूको सल्लाह चाहिँ सुन्न पऱ्यो क्या, सल्लाहकार अरू अन्यत्र सल्लाहकारहरूको पनि।
हो
तर चाहिँ मलाई लाग्छ कि सल्लाहकारहरूको सल्लाहै बेगर नै काम गरे जस्तो लाग्छ पोखरा महानगरपालिकाले। त्यसपछि हामी चाहिँ एउटा केन्द्रित गरेर आफ्नै बैदाम क्षेत्र र पर्यटकीय ठाउँ क्षेत्र यहीँबाट सुरुवात गरौँ न भनेर चाहिँ राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समिति नेपाल, जसको अध्यक्ष चाहिँ ठाकुर प्रसाद बराल हुनुहुन्छ, उहाँसँग सल्लाह चाहिँ राष्ट्रिय सम्पदालाई नै अपनत्व गरेर काम गरौँ न त भन्दाखेरि पछि चाहिँ हाम्रो चाहिँ स्थानीय सरकारबाटै सुरुवात चाहिँ 6 नम्बर वडाबाटै गरौँ न, किनभने यहीँको एउटा स्थानीय सरकारको पनि एउटा अपनत्व होस् भन्ने हिसाबले चाहिँ स्थानीय सरकारलाई गुहारौँ भन्ने हिसाबले पहिला स्थानीय सरकारमा गयो। त्यहाँ जाँदाखेरि अब विभिन्न यस्तै भनौँ न सरकारी काम कहिले जाला घाम भने जस्तै अब एउटा बौद्धिक व्यक्तिले एउटा प्रस्ताव ल्याउँदाखेरि पनि एउटा घुमाउनी चाहिँ एउटा चाहिँ वातावरण सिर्जना भयो र त्यो अति दुःख लाग्दो क्षण थियो।
हो।
र त्यसपछि चाहिँ राष्ट्रिय सम्पदाले हामी नै आफै गरौँ भन्ने हिसाबले चाहिँ बैदामको वृक्ष चाहिँ एउटा ऐतिहासिक पुस्तक, नेपालमै पहिलो पुस्तक भन्छु म त्यो जुन चाहिँ वृक्षलाई चाहिँ केही हानि नोक्सानी नगरिकन फिताले नापेर त्यसको चाहिँ 5 वर्ष तलमाथि उमेर चाहिँ ठ्याक्क तलमाथि हुने हिसाबले चाहिँ हामीले नापेर नै एउटा वातावरण दिवसको विषय दिवसको अवसरमा चाहिँ हामीले चाहिँ पार्कमै, खुल्ला पार्कमै चाहिँ त्यो पुस्तक चाहिँ विमोचन गर्ने एउटा चाहिँ अवसर जुर्यो। त्यसको चाहिँ उद्देश्य चाहिँ विमोचन मात्रै गर्नु होइन कि एउटा सन्देश पोखरा महानगरपालिकालाई नै होस् कि ऐतिहासिक चौताराहरू चाहिँ संरक्षण गर्नु दायित्व स्थानीय सरकारको पनि हो। किनभने स्थानीय सरकारले जब बजेट चौताराहरू संरक्षणका लागि बजेटहरू जतिपय उहाँहरूले खर्च गर्नुभएको देखिएको छ, चौताराहरू बन्ने, तर चौतारामा चाहिँ स्थानीय सरकारले र एउटा समितिले चाहिँ गठन गरेर त्यो चौतारा निर्माण गर्यो भनेर चाहिँ एउटा शिलालेखमा टाँसिन्छ, तर त्यो चौतारा कसले चाहिँ रोपेको हो त नि भन्ने चाहिँ रिसर्च पनि गरेर त्यो लेखिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो।
हो।
अनि चौताराहरू पनि कङ्क्रिटै ढलानै गरेर चाहिँ पुरै जराई मार्ने गरेर चाहिँ जुन हिसाबले चाहिँ यो निर्माण गरिएका छन् ती चाहिँ त्यसले चाहिँ चौतारा जोगाउने होइन कि त्यसले चौतारा मार्ने चाहिँ त्यसले त्यो चिस्यान हुनलाई चाहिँ एकदम तापक्रम चाहिँ त्यो जरालाई दिएर चौताराहरू लड्ने चाहिँ यो चाहिँ भइरहेको छ।
हो।
त्यो काम चाहिँ पोखरा महानगरपालिकाले चाहिँ गर्नु हुँदैन। र चाहिँ त्यसपछि चाहिँ हामीले चाहिँ पोखरा महानगरपालिका राष्ट्रिय सम्पदा तथा जनअधिकार संरक्षण समिति नेपालबाटै ठाकुर प्रसाद बरालजी, हाम्रो डाक्टर अनिल सुवेदी सर, हामीले नै प्रपोजल बनाएर हामीले चाहिँ पोखरा महानगरपालिकालाई अबको योजना नीतिमा 33वटै वडामा चाहिँ पुराना 100 वर्ष ऐतिहासिक शताब्दी पुराना चाहिँ चौताराहरूको संरक्षण गर्ने भनेर बजेट विनियोजनका लागि चाहिँ हामीले चाहिँ प्रस्ताव पेश गरेको थियौँ। अहिले चाहिँ उहाँहरूले रातो किताबमै त्यो चाहिँ हामीले चाहिँ देख्न पाएका छौँ। त्यसको लागि पोखरा महानगरपालिकाको धन्यवाद छ। एटलिस्ट हामी कराउँदा कराउँदा बोल्दा बोल्दै आज एउटा कुरा उहाँले सुनिदिनु भएको छ र त्यसको लागि चाहिँ अब कसरी काम गर्नुहुन्छ त्यो चाहिँ अब हेर्न बाँकी छ।
हो।
किनभने 2.5 लाख बिरुवा रोप्ने भनेर चाहिँ व्हिप जारी गर्नुभयो, त्यसपछि कसरी कुन ठाउँमा कस्ता बिरुवा रोपियो भन्ने चाहिँ एक्ज्याक्ट कुराहरू आएका छैनन्। रिसर्च चाहिँ फरेस्ट्री क्याम्पसबाट चाहिँ उहाँहरूले गर्नुभएको हो। त्यसमा चाहिँ म पनि गएको थिएँ डाक्टर अनिल सुवेदीसँग चाहिँ कस्ता बिरुवा चाहिँ रोप्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर उहाँहरूले चाहिँ सुझाव सङ्कलनको लागि जाँदाखेरि म पनि गएको थिएँ होइन।
हो।
त्यसरी चाहिँ पोखरा महानगरपालिकाले काम गर्नुहुन्छ भने पारदर्शिता हुनु पऱ्यो। अघि सूचनाको हक हो नि, हामी नागरिकहरूलाई त थाहा पाउने अधिकार नेपालको संविधानले सुनिश्चित गरेको छ भने पारदर्शिता होस् होइन, के काम गर्न लागेको छ भने त्यो पनि जानकारी होस् गरेर चाहिँ पोखरा महानगरपालिकाले गर्न सक्नुभयो भने र पारदर्शिता हिसाबले काम गर्न सक्नुभयो भने जनताले पनि थाहा पाउँछन् र उहाँहरूको काम पनि प्रभावकारी हुन्छ।
हो। हो। Thank you Anil, यो राम्रो छलफलमा हामी चाहिँ सहभागी भयौँ। होला अब हामीले गरेका छलफल सोसाइटीले अथवा हाम्रा दर्शकले कसरी लिनुहुन्छ, तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ हाम्रो छलफल सबैले चाहिँ स्वीकार गरिदिनुहुन्छ होला। Thank you very much.
धन्यवाद समीर सर र दृश्यम खबर जुन आफ्ना मनमा लागेका वातावरण सम्बन्धी पर्यावरण सम्बन्धी कुरा राख्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र म जाँदा जाँदै एउटा सानो छोटो कविता भन्न
ल प्लिज।
गइरहेको छु। त वातावरणमा मैले एउटा सानो लेखेको यो सम्बन्धित नेतृत्वमा बसेका व्यक्तित्वहरूलाई तिमी तिमी नै हौ भने, तिमी भित्रको तिमीमा तिमी नै छौ भने हेर तिम्रो सहर कस्तो छ। धन्यवाद।